हिरोनी चाहिँ मन पर्यो।
एकदम बवाल छ, खतरा छ।
अलिअलि भएको छ।
राम्रो।
तेन्जु।
कस्तो लाग्यो निशाजी? एकदम।
हेरेर छुटेको।
कस्तो छ फिल्म?
राम्रो छ, राम्रो छ, फिल्म राम्रो छ।
कस्तो एक्टिङ मन पर्यो?
व्यापक छ होइन, हेर्नु तर अब ऐश्वर्य चाहियो।
किन चाहियो ऐश्वर्य?
बेटर।
दाइ, तपाईँलाई कस्तो लाग्यो? दाइ, फिल्म कस्तो लाग्यो तपाईँलाई? कस्तो छ दिदी फिल्म? कस्तो लाग्यो? कस्तो छ फिल्म? कस्तो छ फिल्म? अगाडिबाट निस्किन्छ क्या, निस्किन
राम्रो लाग्यो, सबैको एक्टिङ राम्रो छ।
कस्तो छ फिल्म? मन पर्यो?
धेरै पछि नेपाली फिल्म हेरेको आज एकदम राम्रो लाग्यो। एकदम राम्रो फिल्म।
किन लुकाउनु भएको, कस्तो लाग्यो? अनि आफूले गरेको एक्टिङमा होइन, सुरुमै लास्ट इन्डिङमा चाहिँ हजुरको डेथ भएको देखाएको छ, त्यो सिन जरुरी थियो जस्तो जस्तो हाम्रो डेब्यू कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ लगभग डेब्युमा चाहिँ त्यो मृत्यु राखेको हुन्छ कि होइन, किन त्यस्तो केही थियो?
त्यो स्टोरीको डिमान्ड नै त्यस्तो छ, स्क्रिप्ट
राम्रो भनिराख्नु भएको छ, एकदम एक्साइटेड छु।
एकदम दामी छ नेपाली फिल्म। वास्तवमा अहिलेको जेनेरेसनलाई, अहिलेको क्वालिटीलाई फलो गरेको छ, एकदमै खुसी लाग्यो। नेपालमा अब भने पहिलाका लोकेसन, पहिलाका प्रपर्टीभन्दा अहिले यस्तो चाहिन्छ भनेर देखाउन खोजेको छ। एकदमै खुसी लाग्यो। यो फिल्म यहाँहरूले पनि नछुटाउनु होला। म यही अनुरोध
अडियन्सहरूले खुसी लाग्यो, किनभने एकदमै मनैदेखि एप्रिसिएट गर्नुभएको छ। यहाँ नेपाल मैले चाहिँ रिपोर्ट बुझिरहेको छु, फोनबाट कुरा गरिरहेको छु, अनि अत्यन्तै उहाँहरू एकदमै अब एकदम उत्साह बढेको छ, अत्यन्तै राम्रो फिडब्याक छ।
सबैभन्दा बेस्ट पार्ट चाहिँ कुन मन परेको?
उहाँहरूले मलाई राम्रो भन्नुहुन्छ, तपाईँको कमब्याक चाहिँ राम्रो भयो भन्नुहुन्छ। त्यही हो अहिलेसम्मको सिनेमामा टोटल सिनेमै राम्रो छ भन्नुहुन्छ। स्पेसली मलाई चाहिँ अब दर्शकले उहाँहरूलाई सिनेमा बनाउने हो, उहाँहरूले एप्रिसिएट गरिसकेपछि त सबभन्दा ठुलो सफलता त यही हो नि।
सन्तुष्ट हुनुभएको छ?
सिनेमालाई रुचाइदिनु पऱ्यो होइन, बिजनेस भन्ने कुरा त सेकेन्डरी पार्ट हो, तर सिनेमालाई रुचाइदिनु भएको छ अनि सबभन्दा खुसी लाग्छ। उहाँहरूले मलाई एकदमै ठुलो कम्प्लिमेन्ट दिनुभयो। Thank you, thank you all my lovely audience, किनभने योभन्दा ठुलो कम्प्लिमेन्ट केही छैन। आज धेरैजनाबाट धेरै ठाउँबाट चाहिँ राम्रो कमेन्ट पाएको छु।
बुझिराख्नु भयो होला, यहाँ त हल फुल छ होइन, बाहिर पनि बाहिरको हलहरू पनि फुल छ।
होइन, हर ठाउँ नारायणघाट, पोखरा, बुटोल हर ठाउँमा हाउसफुल छ। अनि कति ठाउँमा चाहिँ हाम्रो ठाउँमा सो किन आएन भनेर त्यो पनि भन्नु भएको छ। सायद त्यो आज छठ पूजा भएर होला, तराईतिर वीरगन्जदेखि थुप्रै ठाउँमा नचलेर उहाँहरूले मलाई यहाँ पठाउनु पऱ्यो, हामी यहाँ फिल्म हेर्न पाएन भन्नुहुन्छ। जस अत्यन्तै राम्रो चाहिँ फिडब्याक छ।
Thank you, thank you, thank you.
जो खेले दीपिका भयो, हाम्रो रमेश दाई भयो, still young, energetic, oh my God, I'm so fan of Ramesh दाई। अनि हाम्रो केकीको पनि एक्टिङ, तेन्जुको सम्पूर्ण टिम, हाम्रो प्रड्युसर यहीँ होइसिन्छ किरण भाउ चाहिँ एकदमै मेरो प्यारो भाउजू, उहाँलाई पनि बधाई छ। एकदमै मुभी सुपर डुपर ब्लकबस्टर हुन्छ, त्यही भन्न चाहन्छु। Best wishes and love you all medias.
Film बनाएको हो। त्यस कारणले मैले कतिपय कुराहरूलाई मलाई चित्त नबुझेको कुराहरू पनि अडियन्सले त्यो कुराहरूमा मार्क नगर्नु हुँदो रहेछ, अडियन्सले त्यो कुराहरूलाई एप्रिसिएट गरिदिनु हुँदो रहेछ। त्यस कारणले फाइनल्ली मैले के बुझेँ भने अडियन्सले मैले जसरी सोच्नु, मैले स्क्रिप्ट लेखेको आफैले हुनाले मलाई कतिपय ठाउँमा आफूलाई पनि कम्प्लेन छ, तर पनि तथापि त्यो कुराहरू पनि अडियन्सले इन्जोय गर्नुभएको देखेर मेरो पर्सपेक्टिभ र अडियन्स पर्सपेक्टिभ अलिकति डिफ्रेन्ट हुँदो रहेछ। र मैले जसरी सिनेमा बनाएको थिएँ एउटा कमर्सियल वेबाट, I think म जुन सोचले बनाएको त्यो हदसम्म म सक्सेस छु जस्तो लाग्यो।
यहाँले जस्तै बिजनेसम्यान र सुपर मोडलको बिचमा जुन एउटा रिलेसनसिपको बारेमा एउटा स्टोरी उठाउनु भएको छ होइन, यो आधारमा मुभी कमर्सियल देखिन्छ र त्यतिकै राम्रो पनि छ। अब दर्शकहरूलाई चाहिँ कसरी मेसेज दिनुहुन्छ विषयवस्तुको आधारमा र फिल्मको बारेमा?
यस्तो यो चाहिँ मैले एउटा म्यासेज भन्दा पनि इन्टरटेन, 2 घन्टा हलमा बस्दाखेरि एउटा कथा भनेर मैले इन्टरटेन गराउन खोजेको हो। म्यासेज त्यही हो कि मान्छेले आफ्नो एउटा महत्त्वाकाङ्क्षा कुन हदसम्म राख्नुपर्छ, महत्त्वाकाङ्क्षाले मान्छेले कुन लेभलमा अथवा कस्तो स्टेजमा पनि पुर्याउन सक्छ भन्ने कुरा म्यासेज बुझ्नुहुन्छ उहाँले फिल्म हेरेर मेरो विचारमा। फाइनली के हो भने सबैभन्दा ठुलो कुरो इन्जोयमेन्ट हो। सिनेमाले अडियन्सहरूलाई जसरी हँसाएको छ अथवा फिल गराएको छ त्यो कुराहरू, त्यो कुरा सबैभन्दा ठुलो कुरा हो।
जस्तै यहाँको मुभीहरूमा चाहिँ प्रायः बिजनेसम्यानहरू बढी सबै स्क्रिनमा त्यस्तै आउँछ। जस्तै ड्रिम्समा पनि अमर केसीलाई एउटा बिजनेसम्यानको रूपमा उतार्नु भएको थियो, यहाँ पनि किन त्यस्तो हो?
राइट। यो मलाई पनि दुःख, मलाई पनि अलिक प्रब्लम के भइरहेको छ भने जति पनि प्रड्युसरहरू मेरो हुनुहुन्छ उहाँले मलाई सायद आफ्टर ड्रिम्स उसले चाहिँ अलिकता रिच फिल्म बनाउँछ अथवा अलिक ल्याभिस सेटअप क्रिएट गर्छ भनेर त्यस्तो सिनेमाहरू अफर गर्नुहुन्छ। म पनि चाहन्छु एउटा सिम्पल स्टोरी प्ले गरौँ, तर मलाई कन्टेन्टै त्यस्तो आइदिन्छ कि प्रड्युसरको डिमान्डै त्यस्तो हुन्छ कि मलाई यस्तो खालको फिल्म बनाउनु पऱ्यो ताकि सिनेमा एकदम ल्याभिस लुक ठुलो क्यानभसको देखियो। त्यस कारणले म काम गर्ने हो, त्यस कारणले उहाँहरूको इन्ट्रेस्टमा पनि मैले बुझ्नुपर्छ। त्यसैले
भनेपछि अब निर्देशक दिवाकर भट्टराई भन्ने बित्तिकै एउटा रिच लेभलको देखाउनलाई बिजनेसम्यानको स्टोरी उतार्नै पर्छ भन्ने बुझ्यो।
त्यसरी नबुझिदिनु होला। म एउटा सिम्पल स्टोरी पनि बनाउन चाहन्छु जुन कथा बोकेको स्टोरी होस्, जहाँ दुईवटा मात्र क्यारेक्टरले आफ्नो जर्नी क्रिएट गरोस्, त्यस्तो स्टोरी पनि बनाउन चाहन्छु। हो, अब मैले बनाउने क्रममा डिफ्रेन्ट स्टोरीहरूमा चोइस गर्दैछु। अब सायद मेरो अबको नेक्स्ट फिल्म तपाईँले यस्तो ल्याभिस अथवा यस्तो सेटअपको देख्नुहुन्न, एउटा स्टोरी बेस सिनेमा देख्न पाउनुहुनेछ।
अब दर्शकलाई चाहिँ के मेसेज छ अन्तिममा?
त्यही नै हो। अब सिनेमा चलिरहेको छ, तपाईँले जतिले हेर्नुभएको छ, तपाईँलाई मन परेको छ भने आफ्नो साथीभाइहरूलाई हेर्नको लागि इन्करेज गरिदिनु होला, भनिदिनु होला। किनभने यो एउटा आर्टिस्टले बनाएको चलचित्र हो, अर्जुन श्रेष्ठ, निर्मल शर्मा, रमेश उप्रेती जस्तो आर्टिस्टले बनाएको चलचित्र हो। र म एउटा आफै पनि एउटा नेपाली फिल्ममा अनवरत रूपमा स्ट्रगल गरेर यो स्टेजसम्म आइरहेको छु र स्ट्रगल गर्दैछु। मेरो आफ्नो चाहिँ एउटा इनर्जीलाई पनि तपाईँहरूले इन्सपायर गर्नको लागि यो फिल्म हेर्नु होला।
फिल्म दर्शकसँग बसेर हेरियो, मुख्य भनाइ के रह्यो दर्शकको चाहिँ, के भने खान तपाईँलाई?
सबैको अप्रिसिएसन पाएँ। जुन किसिमको रेस्पोन्स हामीले सोचेको थियौँ त्योभन्दा बेसी नै पाएको छु। ओभरअल धेरैजना चाहिँ एकदमै चाहिँ नि मन पराउनु भएको छ। ऐश्वर्यको जुन फिडब्याक एकदमै राम्रो दिनुभएको छ। सो अहिले प्रायः जसो सबै हलहरू पनि अहिले लाइक प्याक नै छ, हाउसफुल नै गएको भन्ने एउटा खबर आइरहेछ र सबैतिरबाट राम्रो किसिमको रेस्पोन्स आइरहेछ।
तपाईँ कलाकारको अलावा नेपाली फिल्मलाई नजिकबाट निहाल्ने दर्शक पनि हुनुहुन्छ। यसर्थ पछिल्लो समय भिलेनलाई अलिकति फरक हिसाबमा प्रस्तुत गर्ने शैली भित्रिएको हो, ऐश्वर्यलाई हेर्दा त्यो पाउने हो हामीले।
त्यो एउटा टाइम चेन्ज भएको छ, जुन चाहिँ नि वैष्णोदेवी फिल्म्सबाट ब्यानरमा जुन बन्यो, जुन दिवाकर भट्टराई र हाम्रो चाहिँ नि रमेश उप्रेतीजी उहाँहरूको प्रोडक्सनमा जुन किसिमको सोचमा एउटा चाहिँ नि नयाँ क्यानभसमा बनाएको छ यो मुभी, त्यो चाहिँ अहिले जुन किसिमले हामीले उहाँहरूले चाहिँ नि सोच्नु भएको छ, अलिकति फरक सोचमा बनाइएको छ यो सिनेमा। त्यो चाहिँ दर्शकहरूले चाहिँ नि त्यो हिसाबमा रेस्पोन्स राम्रो गरेको छ।
उहाँले मन पराउनु भएको छ।
अब दाइ जस्तो भिलेन भन्न साथ हामीलाई खालि हिरोइनसँग रेप गर्ने टाइपका सिनहरू दिने जुन प्रचलन थियो, यो रोल हेरिसकेपछि म आफैलाई पनि च्यालेन्जिङ रोल पो तपाईँले निभाउनु भएको रहेछ भन्ने लाग्यो।
हजुर हजुर
यो रोलका लागि कन्भिन्स भइरहँदाखेरि यो एकदमै कठिनाइ हो, मलाई अब त्यो निभाउन सकिएला नसकिएला त्यो खालको 2 वर्षको त्यो होइन मेहनत अहिले देखिया छ, त्यति बेला कतिको च्यालेन्जिङ लागेको थियो तपाईँलाई चाहिँ?
एकदमै डे वानदेखि नै एकदमै च्यालेन्जिङ खालकै रोल थियो। एकदमै हेभी कन्टेन्टमा उहाँहरूले चाहिँ स्क्रिप्टिङ तयार पार्नु भएको थियो। त्यतिखेर मैले भनेको थिएँ, जुन क्यारेक्टर उहाँहरूले मलाई सेलेक्ट गरिसकेपछि, उहाँहरूले मलाई अप्रोच गरिसकेपछि मेरो फर्स्ट वर्ड नै त्यही थियो कि के म यो काम गर्नु सक्छु जस्तो लाग्छ। यसरी मैले क्वेसन गरेको थिएँ हाम्रो डिरेक्टर साहबलाई।
ए अँ,
उहाँहरू एकदमै कन्फिडेन्स हुनुहुन्थ्यो, पक्कै तपाईँले यो काम गर्नु सक्नुहुन्छ भनेर भन्नुभयो। र मलाई त्यो आफ्नो कन्फिडेन्स भन्दा पनि उहाँहरूको कन्फिडेन्सले गर्दाखेरि पनि मलाई चाहिँ नि अलिकति सजिलो भयो होइन। र कन्टेन्ट हेभी छ, मिहिनेत गरेको छु होइन, एउटा किनभने म totally different like real life र रियल लाइफमा पनि डिफ्रेन्ट छु। सो रियल लाइफमा जुन किसिमको चाहिँ नि क्यारेक्टर मैले पोर्ट्रे गरेँ त्यो चाहिँ मेरो लागि ठुलो च्यालेन्जिङ को रूपमा मैले लिएँ र त्यो 100% दिएर चाहिँ नि केही हदसम्म आफ्नो काम चाहिँ पुरा गर्ने कोसिस चाहिँ गरेको छु।
अन्त त भिलेनको अन्त्य हुने नै गर्छ, तपाईँलाई कहिले लागेन मेरो अन्त्य नभइदियो अझ हुन्थ्यो भन्ने ऐश्वर्यको त्यो इन्डिङमा?
हजुर, एउटा मलाई भन्दाखेरि पनि मैले कहिले पनि म भनेर हेरिनँ।
अह
अहिले पनि म सिनेमा हेर्दा राघव नै देख्छु।
अह
सो राघवको एउटा क्यारेक्टर यस्तो छ कि जुन नेगेटिभ थटबाट, नेगेटिभ सोचबाट जुन किसिमको चाहिँ ऐश्वर्य प्राप्तिको लागि जुन हाम्रो समाजमा लाइक नेगेटिभ र पोजिटिभ हामी सबैमा हुन्छ, त्यो एउटा चाहिँ नेगेटिभ थटले, नेगेटिभ सोचले गरेको जुन कुनै किसिमको एउटा चाहिँ डिसिजनले गर्दाखेरि चाहिँ नि नेगेटिभ बाटोमा जान्छ भन्ने एउटा जुन एउटा सोच छ, त्यसलाई त्यसको अन्त्य त हुनु नै थियो। त्यो हामी समाजभित्र पनि त्यस्तै कुराहरू धेरै छ, त्यो एउटा लेसन पनि हो होइन। सो राम्रो पछि जहिले पनि राम्रै हुन्छ, तर नराम्रो सोचमा कुनै चिज कार्य गर्यो भने चाहिँ नि त्यसको अन्त्य चाहिँ नि निश्चय नै नराम्रो हुन्छ भन्ने त्यो एउटा मेसेज पनि हो होइन। त्यसले गर्दा मैले हेर्दाखेरि म भन्दाखेरि मैले राघवको क्यारेक्टर हेर्छु, राघवको जुन किसिमले अन्त्य भयो त्यो हुनु नै थियो।
अब दर्शक भएर भनिदिनुहोस्, रमेश उप्रेती 2 दशक यो क्षेत्रमा रहनुभयो, बिचमा हराउनु भयो, झन्डै दशकपछि आउनुभयो, आफै मेकर भएर आउनु भएको छ। उहाँलाई होइन तपाईँले अब सिनियर आर्टिस्टसँग काम गरिरहँदाखेरि उहाँले कन्टिन्युटी दिन आवश्यक रह्यो कि रहेन अब नेपाली फिल्म क्षेत्रलाई चाहिँ?
Of course we really need like नयाँ पनि चाहिन्छ, हाम्रो पुरानो पनि चाहिन्छ। सो उहाँहरू सबैको then हो। अहिले चलचित्र चाहिँ नि जुन स्थानमा छ भने उहाँहरूले जुन पहिला आजभन्दा जति समयमा उहाँले एउटा चाहिँ नि सिनेमा क्षेत्रमा काम गर्नुभएको छ, आफ्नो समय आफ्नो जीवन नै यसमा दिनुभएको छ। जति पनि छ, जति पनि अब रमेशजीको सँगसँगै हाम्रो चाहिँ नि दिग्गजहरू हुनुहुन्छ, हाम्रो चाहिँ नि अग्रजहरू हुनुहुन्छ सिनेमा क्षेत्रमा, उहाँहरूले आफ्नो लाइफ नै यो सिनेमा क्षेत्रमा दिनुभएको छ। यदि उहाँहरूले कन्टिन्युटी नदिएको भए आजको सिनेमा चलचित्रको जुन एउटा अवस्था छ त्यो अवस्था अहिले यो रहँदैन थियो होला।
अह
र नयाँहरू पनि आउनै पर्छ होइन, नयाँहरूलाई पनि welcome गर्नै पर्छ। र हामीले कसरी नेपाल चलचित्र क्षेत्रको एउटा चाहिँ नि इन्डस्ट्रीको नयाँ हामी कलाकारहरूले एउटा चाहिँ नि इँटा हाल्ने मात्र काम गरेको छौँ होइन, त्यो ताकि त्यो संरचना चाहिँ बलियो भएर बसिरहेको होस् होइन।
अह
सो उहाँले अलरेडी बनाइसकेको एउटा चाहिँ नि संरचना छ, त्यसमा हामीले सानो एउटा आफ्नो इँटा हालेर त्यो पिलर्सलाई चाहिँ हामीले बलियो बनाउनु खोजेको मात्रै हो।
अह
यसरी नै सबै नयाँ नयाँहरू कलाकारहरू पनि इन्भल्भ हुने र पुरानो चाहिँ नि भनौँ न इन्डस्ट्रीमा भइराखेको जति पनि चाहिँ नि कलाकारहरू हुनुहुन्छ, चाहिँ मेकर्सहरू हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ मिलेर हामी अगाडि बढ्ने हो भने चाहिँ नि नेपाली चलचित्रको भविष्य एकदमै राम्रो छ, उज्जवल छ देख्छु। किनभने दर्शकहरूको पनि एउटा इन्भल्भमेन्ट त्यति नै आइरहेछ, उहाँहरूको पनि त्यही एक्सपेक्ट गर्नुहुन्छ, सबै खालको कलाकारहरू आओस्, नयाँ नयाँ कलाकारहरूलाई हेर्न पाऊँ, पुरानो कलाकारहरूको इन्भल्भमेन्टहरू पाऊँ होइन, त्यो खालको छ। अनि यो सिनेमामा एज अ दर्शक भएर हेर्नु पर्दाखेरि रमेशजीलाई एकदमै चाहिँ नि राम्रो देखेको छ, म फेरि फ्यान भएको छु रमेशजीको। त्यसै गरी मलाई अर्को मन परेको, एकदमै मन परेको केकीको रोल एकदमै राम्रो काम गर्नुभएको छ केकीले पनि। त्यसै दीपिकाको भयो, त्यसपछि अब हाम्रो चाहिँ नि विकास भयो, चाहिँ नि अमित भयो, जस्तै कि हाम्रो चाहिँ नि तपाईँको निर्मल शर्मा भयो। लाइक डिरेक्टरले यति राम्रो प्लेसमेन्टहरू दिनुभएको छ कि कुनै पनि कलाकार, कुनै पनि चाहिँ नि क्यारेक्टर रोलमा जतिले पनि इन्भल्भ भएको छ उहाँहरू सबैजना चाहिँ नि इस्टाब्लिस चाहिँ एउटा रजिस्टर भएको छ, सबैको आफ्नो आफ्नो रोल इम्पोर्टेन्स देखाउनु भएको छ। त्यसले गर्दाखेरि जुन किसिमको डिरेक्सन पार्टमा चाहिँ नि हाम्रो दिवाकरजीले काम गर्नुभएको छ, सबैलाई समेटेर एउटा राम्रो किसिमको माला उहाँलाई बुन्नु भएको छ जुन ऐश्वर्य बनेको छ।
र अन्तिममा अब देशभरिका सिनेमाघरमा फिल्म लागिसकेको छ, दर्शकलाई के छ तपाईँको सन्देश चाहिँ?
मेरो सन्देश यही हो कि मैले जहिले पनि भन्ने गर्छु, ट्रेलर र टिजरमा मलाई ऐश्वर्य चाहिएको छ, मलाई ऐश्वर्य चाहिएको छ होइन। त्यो ऐश्वर्य तब पुरा हुन्छ जब तपाईँहरू हलमा आइदिनुहुन्छ। मेरो लागि ऐश्वर्य तपाईँहरूको माया, तपाईँको प्रोत्साहन र तपाईँहरूले दिएको जुन किसिमको कमेन्ट मेरो लागि चाहिँ ऐश्वर्य साबित हुनेछ।
भूमिका यहाँको होइन?
सबै क्यारेक्टरलाई अब निर्देशकले त उत्तिकै न्याय दिने हिसाबले थोरै रोल भए पनि दमदार त्यो खालको सिन भए पनि दिनुभएको छ। ऐश्वर्यमा जोडिन पाउँदाखेरि चाहिँ कस्तो लाग्यो यहाँलाई?
होइन, अब एउटा यो रमेश दाईले बनाउनु भएको मुभी एउटा होइन, उहाँले चाहिँ 10 वर्षपछि बनाएको जुन मुभी छ त्यो मुभीको लागि चाहिँ मलाई एज अ डिएसपीको रूपमा चाहिँ काम गर्ने मौका दिनुभयो, उहाँप्रति धेरै आभार व्यक्त गर्दछु। र दिवाकरजीले पनि एउटा यो क्यारेक्टर तिमीलाई चाहिँ तिमीले पोर्ट्रे गर्न सक्छौ भनेर विश्वास गरिदिनु भयो होइन, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन। र अर्को कुरा कस्तो भने एउटा राघवको जुन चाहिँ तपाईँको यहाँ प्रशंसा भइरहेछ होइन, जहाँसम्म लाग्छ त्यो राघवलाई एउटा डिएसपीसँग बिचबिचमा डढाएर मेरो कुराहरू निक्लिरहेको हुन्छ कि त्यहाँ, अब त्यो डिएसपीले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ है भन्ने छ होइन। त्यो उहाँको क्यारेक्टरलाई चाहिँ अलिकति मेरो एउटा बिचबिचमा पनि नाम लिन पर्ने भने चाहिँ एउटा राम्रै रोलमा चाहिँ मैले आफूले अभिनय गर्ने मौका पाएँ जस्तो मलाई लाग्छ होइन। म त एकदम सेटिस्फाइड छु, एकदम खुसी छु उहाँहरूप्रति।
अनुभवले नै सिकाउँछ भन्छन्, यसरी फिल्म खेलिरहँदाखेरि सपोर्टिङ क्यारेक्टर गरिरहँदाखेरि अब आफ्नै लिड हिरो हुने सपना के छ तपाईँको?
यस्तो छ हेर्नु, अब मैले चाहिँ मोडलिङ फिल्ममा काम गरेको 19 वर्ष भइसक्यो होइन। अब एज अ मोडल मेरो 87वटा एड छ। अब अहिलेसम्म चाहिँ नेपालमा सबभन्दा बढी एड खेल्ने मेल मोडल म नै छु अहिलेसम्मको लागि होइन। मुभीको अफर नआएको होइन, आएको हो। म चाहिँ पेसाले कमर्सियल फोटोग्राफी गर्छु, त्यसले गर्दाखेरि चाहिँ मेरो मेन भूमिका भन्दा नि मलाई चाहिँ नेगेटिभ रोलमा इन्ट्रेस्ट हो होइन। किनभने अहिले हामी बाहिरको मुभीहरू नि हेरिरहेको छौँ होइन, हिरोभन्दा नेगेटिभ रोल अलिकति स्ट्रङ बनिरहेको छ। त्यो भएर मलाई एज अ हिरो भन्दा पनि म चाहिँ आगामी चलचित्रमा चाहिँ मलाई चाहिँ कसैले चाहिँ अप्रोच गर्नुहुन्छ भने म नेगेटिभ रोलको लागि चाहिँ एकदम तयारी छु र तयारी पनि गरिरहेको छु।
दर्शकलाई के छ अन्तिममा तपाईँ?
अब हाम्रो एक वर्षपछिको मेहनत जुन ऐश्वर्य मुभी यहाँहरूको नजिकै हलहरूमा लागेको छ होइन। अब नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस् होइन। एउटा जस्तै प्रसाद दाइले भने जस्तै एउटा ऐश्वर्य सबलाई चाहिएको छ। हाम्रो ऐश्वर्य भनेकै दर्शकहरू हो, किनभने उहाँहरूको कमेन्ट, फिडब्याक र उहाँहरूको प्रतिक्रियाले नै नेपाली फिल्म इन्डस्ट्री माथि जाने हो होइन। पछिल्लो समयमा हिन्दी फिल्मभन्दा बाहिरको हलिउड मुभीलाई भन्दा नेपाली फिल्मलाई प्रायोरिटी दिइरहेको अवस्थामा हामीले पनि तपाईँलाई राम्रो मुभी ऐश्वर्य बनाउने कोसिस गरेका छौँ। हजुरहरूको माझमा आएको छ, हेरिदिनु होला, फ्यामिलीसहित गएर हेरिदिनु होला, यही भन्न चाहन्छु।